अहिले चाहिँ पारिवारिक सम्बन्धहरू पनि होइन मजबुत हुन्न, एकदम पारिवारिक सम्बन्धमा पनि विभिन्न खटपट भइराखेका हुन्छन्, चाहे दाजुभाइ दिदीबहिनी अथवा श्रीमान श्रीमती लगायतका सम्बन्धहरूमा पनि, बुवा आमै भनौँ न, मा पनि त्यति सम्बन्ध बलियो हुन सकेको छैन। त्यो किन होला?
त्यो त गजब कारण छ। हामीले आफै जन्माएको होइन, सिकेका पश्चिमेलीहरूसँग। पश्चिमबाट उदाएको घाम हो यो, पूर्वबाट उदाएको भए यो बलियो राम्रो दरिलो भएर जान्थ्यो। यो पश्चिमबाट उदाएको घाम भएर यस्तो भयो। पश्चिमेलीहरूले को चाहिँ अझ विकसित हुँदै गएको छ, अझ थोरै हुँदै गएको छ। डिभोर्स पश्चिमबाटै सुरु भयो, घरमा द्वन्द्व दाजुभाइको पश्चिमेलीहरूले सुरु गरे। पश्चिमीले भने कुनै धर्मलाई दोष नलगाउँ, पश्चिमीले पूर्वेलीभन्दा कसैलाई दोष लाग्दैन होला। त्यस कारण चाहिँ यो वृद्धि हामी कहाँ पनि आयो। त्यो उनीहरू रोग सरेको हो, त्यो त जन्डिस जस्तो, प्यारालाइसिस जस्तो, ऊ जस्तो सरेको हो, यो पश्चिम पूर्वतिर सरेको। अब अध्ययन गर्दा, रिसर्च गर्दा मैले के पाएँ भने अब 50 वर्षपछि बिहा हुँदैन। पहिले गाई बस्तु पहिले जस्तो जस्तो बिहा हुँदैन, घरजम हुँदैन। अधिकांश बिहे नगरेर महिलाहरूले अहिले धेरै पेपरमा आइसक्यो, हामीले इच्छाको मान्छेबाट हामी गर्भाधान गर्न चाहन्छौँ, हामीलाई त्यही लोग्नेसँग किन गर्भाधान गर्नु पऱ्यो, हामी इच्छाको मान्छेसँग बिहा गर्न चाहन्छौँ। अब बिहाबारी हुँदैन, भान्सा हुँदैन।
50 वर्षपछि।
अब 50 वर्ष बिहा त कहीँ कहीँ अविकसित ठाउँमा कुना काप्ची बिहा होला। अब चाहिँ बिहाबारी बिस्तार पश्चिमबाट बन्द हुँदै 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 तपाईँलाई गुल्मी एउटा हाम्रो जिल्ला थाहा छैन, गुल्मीमा चाहिँ 2022मा चाहिँ 2100 डिभोर्सको थियो अरे।
हजुर हजुर, थाहा छ।
अहिले 2024मा त 6200 चाहिँ डिभोर्सको एप्लिकेसन छ। हेर्नुहोस् त, एउटा जिल्लामा डिभोर्स भएर यस्तो गाउँ जस्तो ठाउँमा डिभोर्स हुन्छ भन्दाखेरि यसरी आँकडा आएको छ। त्यो आँकडा केही गल्ती हुन सक्ला, क्षमा गर्नु होला, मैले भर्खरै पढेँ आँकडा हो। त्यस कारणले अब यो डिभोर्स गर्ने किन बिहा गर्नु पऱ्यो, अब अलग बसेर गर्ने हुन्छ। त्यस कारणले अब परिवर्तनलाई रोक्न सक्दैनौँ,
समाजमा पनि एकता छैन नि, किन
छैन। किन छैन भने पैसोले गर्दा। अहिले साथी को को पढेको विद्वताले साथी हुँदैन, जागिरी खाएको ठाउँमा मान्छे साथी हुँदैन, श्रीमान श्रीमतीको नि साथी हुँदैन, बाउ छोरा पनि पैसो जो जो छ पैसो पैसो हुने छ साथी, पैसो नहुने नहुने एउटा साथी हुन्छ। पैसाले गर्दाखेरि मनीको कारणले समाजमा ठुलो पतन र यस्तो विस्फोट रूप आएको हो।
समाजमा पनि विखण्डन आइराख्यो?
पैसै सम्झी, यो त पश्चिमीले हामीले सिकाएको हो नि। हाम्रो पूर्वीय समाज पैसै सम्झी होइन है भनेको थियो। नाता गोता इष्ट मित्र माया मोह सबै गरेर पैसामा डुब्यो।